प्रश्न नम्बर 1 मा रहेको छ, फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् गिल्बर्टो मोरा, राउल जिमेनेज, जुलियन क्विनोज, त्यसै गरी एरिक लिरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको गिल्बर्टो मोरा हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। मेक्सिकोका गिल्बर्टो मोरा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी राउल जिमेनेज भनेका चाहिँ को हुन् त? यी भनेको तपाईँको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विश्वकप 2026 मा पहिलो गोल गर्ने है त। विश्वकप के त 2026 को के त 2026 मा चाहिँ पहिलो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? मेक्सिकोका राउल जिमेनेज हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। पहिलो गोल गर्ने है त। पहिलो के त गोल गर्ने खेलाडी चाहिँ को रहेछन् त? मेक्सिकोका को त राउल जिमेनेज हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जुलियन क्विनोज है त। यी भनेका चाहिँ दोस्रो गोल गर्ने है त। दोस्रो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? मेक्सिकोका को हुन् त? जुलियन क्विनोज हुन् भनेर चाहिँ बुझ्नु होला है त। यति बुझिसकेपछि अब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो खेल भनेको तपाईँको चाहिँ मेक्सिको र साउथ अफ्रिका बिच चाहिँ भएको थियो भनेर चाहिँ यो त तपाईँहरूलाई थाहै नै छ है त। मेक्सिको र के त साउथ अफ्रिका बिच चाहिँ पहिलो खेल भएको थियो। पहिलो खेलमा के त मेक्सिकोले 2 गोलले साउथ अफ्रिकालाई चाहिँ के त पराजित पारेको छ भनेर पनि बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? अप्सनमा रहेका छन् 112औँ, 113औँ, 114औँ, 115औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ भन्दाखेरि चाहिँ 114औँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ भन्दाखेरि चाहिँ 114औँ हो भनेर बुझ्नु पर्यो। त्यसै गरी आयोजना स्थान भनेको चाहिँ कहाँ रहेछ त? कहाँ रहेछ भन्दाखेरि चाहिँ जेनेभाको कहाँ त? स्विजरल्यान्डमा है त। जेनेभाको स्विजरल्यान्डमा है त। जेनेभाको स्विजरल्यान्ड भनेको चाहिँ आयोजना स्थान भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सम्मेलन सञ्चालन मिति भनेको चाहिँ कहिले रहेछ त? कहिले रहेछ भन्दाखेरि सन् 2026 जुन 1 देखि कहिलेसम्म त? जुन 12 सम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, विश्व बाल श्रम विरुद्ध दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुन 12, जुन 7, जुन 9, जुन 18 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व बाल श्रम विरुद्ध दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन 12 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो त। विश्व बाल श्रम विरुद्ध दिवस चाहिँ कहिले मनाइरहेछ त? कहिले भन्दाखेरि चाहिँ जुन 12 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु होला। त्यसै गरी जुन के त 7 मा भनेको चाहिँ तपाईँको चाहिँ विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ है त। विश्व के त खाद्य के त स्वच्छता दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त? कहिले भन्ने भन्दाखेरि चाहिँ जुन 7 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विश्व बाल श्रम विरुद्ध दिवस भनेको चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2002 जुन कहिले 12 देखि चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको 2026 को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? बाल श्रम विरुद्ध दिवस 2026 को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ red card to child, labour fair play for के त children, decent work for adult भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त नारा यसको? के रहेछ भन्दाखेरि चाहिँ रेड कार्ड है त। रेड के त red card to child, red card to के त चाइल्ड, लेबर फेयर प्ले है त। लेबर के त फेयर प्ले अनि फर के त चिल्ड्रेन है त। फर चिल्ड्रेन डिसेन्ट वर्क है त। डिसेन्ट वर्क फर के त एडल्ट। यसको चाहिँ यो नारा हो भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व बाल श्रम विरुद्ध दिवसको है त। यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्व खाद्य स्वच्छता दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ 2019 जुन कति 7 देखि चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको नारा चाहिँ के रहेछ त 2026 को? यसको नारा भनेको के रहेछ भन्दाखेरि चाहिँ from burden To solution safe food everywhere भनेर बुझ्नु पऱ्यो है त। यसको नारा चाहिँ के रहेछ त? From burden, BURDN burden to solution है त। टु के त? सोलुसन, टु सोलुसन सेफ अनि के त? फुड एभ्रिवेयर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। फुड के त? एभ्रिवेयर भनेर चाहिँ यसको नारा रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, हालसम्म कतिवटा सार्क शिखर भएको छ यो शिखर है त। सार्क शिखर सम्मेलन चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा चाहिँ भएका छन् त। अप्सनमा रहेका छन् एकवटा, दुईवटा, तिनवटा, चारवटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म कतिवटा सार्क शिखर सम्मेलन चाहिँ भारतको के त राजधानी नयाँ दिल्लीमा चाहिँ भएका छन् त। कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईवटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब यसमा चाहिँ तपाईँले हेर्न के बुझ्नु पऱ्यो भन्दाखेरि हालसम्म चाहिँ के त भारतमा चाहिँ तिनवटा सार्क शिखर सम्मेलन चाहिँ भएका छन् है त। हालसम्म चाहिँ के त भारतमा चाहिँ तिनवटा चाहिँ सार्क शिखर सम्मेलन भएका छन्। कुन कुन त? एउटा भनेको चाहिँ दोस्रो, अर्को भनेको चाहिँ कुन त आठौँ र अर्को भनेको चाहिँ चौधौँ है त। चौधौँ भनेर चाहिँ बुझ्नु पर्यो। यी तिनवटा के त तपाईँको चाहिँ सार्क शिखर सम्मेलन चाहिँ भारतमा भएका छन्। अब हेर्न चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो दोस्रो भनेको चाहिँ तपाईँको यो दोस्रो सार्क शिखर सम्मेलन चाहिँ राजधानी बाहिर बेङ्गलोरमा भएको हो। कहाँ भएको त? बेङ्गलोरमा भएको भनेर बुझ्नु पर्यो। बेङ्गलोरमा भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी यो आठौँ र चौधौँ भनेको चाहिँ कहाँ त? यो भनेको चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा चाहिँ भएका हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ हेर्नु, भारतको राजधानी नयाँ दिल्लीमा भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ 2 भएको है त। यदि यहाँ भारत मात्रै भनेको भए के हुन्थ्यो त? तिनवटा भनेर भन्नु पर्थ्यो। र यदि तपाईँको चाहिँ यो के अरे दोस्रो सार्क शिखर सम्मेलन चाहिँ के भएको छ? राजधानी बाहिर भनेको छ नि त। यदि बाहिर भनेको भए चाहिँ कति हुन्थ्यो त? एउटा हुन्थ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अफगानिस्तान, भारत, नेपाल र बङ्गलादेश, मालदिप्स र श्रीलङ्का गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ त? हालसम्म चाहिँ के त सार्क शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र भनेको चाहिँ कुन रहेछ त? अफगानिस्तान भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हालसम्म ती तीन पटक है त, हालसम्म के त ती तीन पटक चाहिँ के त सार्क शिखर सम्मेलन आयोजना गर्ने सार्क राष्ट्र चाहिँ कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ यो भारत, नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। 1 2 3 4 5वटा है त। यी पाँचवटा सार्क राष्ट्र भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ ती तीन पटक यता सार्क शिखर सम्मेलन चाहिँ आयोजना गर्ने सार्क राष्ट्र चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Afghanistan is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ, जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? अप्सनमा रहेका छन् 17औँ, 18औँ, 16औँ, 15औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? कतिौँ हुन् भन्दाखेरि चाहिँ 18औँ हुन् भनेर बुझ्नु पऱ्यो है त। जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? कतिौँ भन्दाखेरि चाहिँ 18औँ हुन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको त्यो डेट पनि जान्नु पऱ्यो है त। उनलाई चाहिँ कहिले गरेको भन्दाखेरि चाहिँ विक्रमसम्म 2079, विक्रमसम्म 2079 असाढ कति गते? 6 गते भनेर बुझ्नु पऱ्यो है त। उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको थियो? 2079 असाढ कति? 6 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि 17औँ भनेका चाहिँ को हुन् त? 17औँ भनेका चाहिँ भक्ति थापा है त। 17औँ चाहिँ को हुन् त? भक्ति थापा हुन् भनेर बुझ्नु पऱ्यो। उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको थियो त? कहिले गरेको थियो भन्दाखेरि चाहिँ 2078 असाढ कति गते? 14 गते है त। असाढ 14 गते उनलाई चाहिँ के त राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 16औँ भनेका चाहिँ को हुन् त? 16औँ भनेका चाहिँ महागुरु फागुनन्द हुन् है त। 16औँ चाहिँ को हुन् त? महागुरु फागुनन्द। महागुरु के त? फागुनन्द है त। महागुरु फागुनन्द भनेका चाहिँ के त 16औँ राष्ट्रिय विभूति हुन्। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2066 मक्सिर कति गते? 16 गते चाहिँ उनलाई के त राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 15औँ भनेका चाहिँ को हुन् त? 15औँ भनेका चाहिँ पासाङ लामु शेर्पा है त। 15औँ चाहिँ को हुन् त?
पासाङ लामु शेर्पा हुन् भनेर बुझ्नु पर्यो। 15 चाहिँ को रहेछन् त? पासाङ लामु शेर्पा हुन् भनेर चाहिँ बुझ्नु पर्यो। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2059 वैशाख कति गते त? वैशाख कति गते? 10 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, हाल साइटिसमा कति सदस्य राष्ट्र छन् त? अप्सनमा रहेका छन् 183वटा, 196वटा, 32वटा, 40वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल साइटिसमा कति सदस्य राष्ट्रहरू छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको 183वटा चाहिँ छन् भनेर बुझ्नु पर्यो है त। साइटिसमा चाहिँ कति सदस्य राष्ट्र छन् त अहिले? कति भन्दा चाहिँ 183 भनेर बुझ्नु पर्यो। त्यसै गरी 196वटा भनेको चाहिँ इन्टरपोल है त। इन्टरपोलका चाहिँ सदस्य राष्ट्र चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 196 भनेर बुझ्नु होला। त्यसै गरी 32वटा भनेको चाहिँ नेटोका है त। नेटोका चाहिँ के त सदस्य राष्ट्र चाहिँ कति हुन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 32वटा भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 61.16%, 69.4%, 83.6%, 69.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी पुरुषको साक्षरता दर सोध्यो भने चाहिँ कति भन्ने त? पुरुषको भनेको चाहिँ 83.6% भनेर बुझ्नु होला है त। पुरुषको सोध्यो भने चाहिँ 83 पोइन्ट कति 6% भनेर बुझ्नु पऱ्यो। महिलाको भनेको चाहिँ कति रहेछ त? 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो 61 पोइन्ट कति 16% भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कुल जनसङ्ख्याको चाहिँ के त 15देखि के त 59 वर्ष उमेरका चाहिँ कति पर्सेन्ट रहेका छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 61 पोइन्ट कति 16% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 9 मा रहेको छ, महमा कुन तत्त्व पाइन्छ त? अप्सनमा रहेका छन् सुक्रोज, सल्फर, फ्रुक्टोज, कोजिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महमा कुन तत्त्व पाइन्छ त? महमा भनेको तपाईँको फ्रुक्टोज पाइन्छ है त। महमा कुन पाइन्छ त? फ्रुक्टोज पाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सुक्रोज भनेको चाहिँ सुक्रोजमा के त? चिनी है त। चिनीमा के त कुन तत्त्व पाइन्छ भनेर सोध्यो भने चाहिँ सुक्रोज भन्नु पर्यो। मह भनेको चाहिँ फ्रुक्टोज भनेर बुझ्नु होला। त्यसै गरी यो सल्फर भनेको चाहिँ लसुनमा है त। लसुनमा कुन तत्त्व पाइन्छ त? सल्फर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कोजिन भनेको चाहिँ दुधमा है त। दुधमा र अर्को पनि भन्छ यसलाई कोजिन। त्यसै गरी अर्को भनेको चाहिँ ल्याक्टोजिन पनि भन्छ है त। ल्याक्टोजिन है त। दुधमा पाइने दुधमा चाहिँ कुन तत्त्व पाइन्छ त? कुन भन्दा चाहिँ कोजिन अथवा तपाईँको चाहिँ ल्याक्टोजिन चाहिँ पाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् धिमाल, तामाङ, लामा, सतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पऱ्यो है त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो धिमाल जातिले मनाउने पर्व भनेको कुन त? सिरिजात है त। सिरिजात पर्व। सिरिजात पर्व चाहिँ के त कसले मनाउँछ त? कसले भन्दाखेरि चाहिँ धिमाल जातिले। त्यसै गरी तामाङले भनेको चाहिँ तपाईँको चाहिँ सोनाम पर्व है त। सोनाम पर्व चाहिँ कसले मनाउँछ त? तामाङले भनेर बुझ्नु होला। त्यसै गरी लामाले भनेको चाहिँ डुक्पा है त। डुक्पा छेसु, डुक्पा के त छेसु पर्व चाहिँ कसले मनाउँछ त? लामाले चाहिँ मनाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? पाता मेला चाहिँ कुन जातिले मनाउने पर्व भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Satar is the correct answer है त।